मिनासान कोनिचिवा। आज हामी लेसन 47 को ग्रामर पढौँ। लेसन 47 मा पढ्नुपर्ने ग्रामर चाहिँ सोदेश छ र सोदेशको अर्थ, सोदेश कसरी प्रयोग गर्ने भन्ने कुराहरू आज हामी पढौँ। र सोदेशको अगाडि जहिले पनि प्लेन फर्महरू आउने गरिन्छ, भर्ब अथवा एडजेक्टिभहरू सबै कुरा चाहिँ प्लेन फर्महरू आउने गरिन्छ। र यसको अर्थ हो इङ्ग्लिसमा I hear that, र यसको नेपाली अर्थ चाहिँ सुनेको अनुसार डट हुन्छ है। र यो चाहिँ कुनै पनि व्यक्तिबाट हैन कसैद्वारा सुनेको अनुसार हुन्छ है। सुनेको कुरालाई चाहिँ अरूलाई भन्नुपर्दा, अरूलाई सुनाउनु पर्दा चाहिँ यो सोदेशको प्रयोग गर्ने गरिन्छ। र यसको अर्थ यहाँ भन्छ रट रे, जस्तो हुन्छ रे, भोलि पानी पर्छ रे, यस्तो कुराहरू है, हुनेछ, भन्ने रहेछ हैन, रट भन्ने सुने मैले हैन, रट भनेर सुने, रट will भन्ने अर्थ बुझिन्छ। र यसको प्रयोग पनि हेरौँ। अरू कोही कसैबाट कुनै जानकारी, सूचनाहरू सुनेको, देखेको, पढेको कुरालाई अरूलाई प्रत्यक्ष सुनाउनु पर्दा चाहिँ स्वदेशहरू प्रयोग गर्न सकिन्छ। र अर्को हुन्छ यहाँ आफूले सुनेको कुरालाई अरूलाई थाहा दिनु भन्न पनि यो स्वदेशहरू प्रयोग गर्न सकिन्छ भनेर हामी बुझ्नुपर्छ। र स्वदेश भनेकै यस्तो यस्तो हुन्छ रे है, रेको कुरा है, रे हुन्छ रे, भोलि आउँछ रे हैन, पर्सि यस्तो हुन्छ रे, रेको कुरा है, सुनेको कुराहरू चाहिँ अरूलाई भन्नुपर्दा स्वदेशहरू प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू हामीले बुझ्न सकिन्छ। यसलाई जापानिजमा खितारी योन्दारी सिता ज्यौ हो होखानो हितोनी हानस्तोके चुवाइमा भनेको छ। यो भनेको अब सुनेको कुरा हैन, पढेको कुरा हैन, त्यो जानकारीहरू चाहिँ अरू मान्छेलाई कुरा गर्दा, अरू मान्छेलाई सुनाउनु पर्ने बेलामा चाहिँ हैन प्रयोग गर्न सकिन्छ भन्ने कुरा हो। अब हामी यसको चुखाइ खाता हेरौँ। चुकाइ खाता भनेको प्रयोग गर्ने तरिका हो। भर्ब प्लेन फर्म आउनुपर्छ, प्लस तपाईँले स्वदेश जोड्ने। एडजेक्टिभ पनि प्लेन फर्म नै आउनुपर्छ अनि प्लस तपाईँले स्वदेश जोड्ने हो। अनि ना एडजेक्टिभ भनेको चाहिँ प्लेन फर्म दा हुन्छ, दा प्लस तपाईँले स्वदेश गर्ने हो। अनि नाउनमा पनि के गर्ने, दा हुन्छ प्लेन फर्म, दा प्लस तपाईँले स्वदेश जोड्ने है। ना एडजेक्टिभ र नाउनमा देशको दा हो प्लेन फर्म, त्यसैले दा थपेर तपाईँले स्वदेश जोड्ने हो। यति फरक छ है यसमा। भर्ब पुरै प्लेन हुनु पर्यो अनि एडजेक्टिभ पुरै प्लेन फर्म हुनु पर्यो र नाउन र ना एडजेक्टिभमा के गर्ने, देशको दा हुन्छ, त्यो दा थपेर तपाईँले स्वदेश जोड्ने। यति फरक छ। यति गरेपछि स्वदेशबाट हामी विभिन्न वाक्यहरू बनाउन सकिन्छ। अब यसको इक्जाम्पल सेन्टेन्स पनि हेरौँ। अब हामी यसको इक्जाम्पल हेरौँ। इचिबानमा निहोन वा बुक्का गा ताकाई सोदेश, I hear that prices are high in Japan भनेको छ हो। यसको अर्थ नेपालीमा छ जापानमा सामान महँगो छ अरे है। अब मैले सुनेको जापानमा चाहिँ सामानहरू महँगो छ अरे नि, महँगो छ अरे भन्ने अर्थ बुझिन्छ। यो भनेकै आफूले अरू व्यक्तिबाट सुनेका कुराहरू चाहिँ अरू व्यक्तिलाई सुनाउनु पर्दा, भन्नु पर्दा चाहिँ यो स्वदेशको भाषाहरू प्रयोग गर्न सकिन्छ। यसरी हामीले बुझ्न आवश्यक छ है। यसै गरी अर्को निबन्ध हेरौँ। कोनो एगा वा तोतेमो ओमोसिरोई सोदेश, I hear this movie is very interesting. यो फिल्म धेरै रमाइलो छ अरे है। मैले सुनेको यो फिल्म चाहिँ धेरै एकदमै रमाइलो छ अरे भनेर चाहिँ हामीले अरू व्यक्तिलाई सुनाउन सकिन्छ है। त्यसैले गर्दाखेरि स्वदेशको अगाडि के आउँछ, प्लेन फर्म है। ओमोसिरोई भनेको एडजेक्टिभको प्लेन फर्म हो। ताखाई भनेको पनि के हो त, एडजेक्टिभको प्लेन फर्म हो। यसरी हामीले बुझ्न सकिन्छ। अर्को हेरौँ सानमान। आनो होतेरु वा किरैदा सौदेश, ऊ त्यो होटेल चाहिँ सुन्दर छ अरे क्या, एकदम सफा छ अरे। I hear that hotel is beautiful, मैले सुनेको ऊ त्यो होटेल चाहिँ सुन्दर सफा छ अरे है। यो पनि आफूले कसैबाट सुनेको कुरा अरूलाई भन्नुपर्दा चाहिँ प्रयोग हुन्छ है। किरै भनेको ना एडजेक्टिभ हो है। ना एडजेक्टिभमा के हुन्छ, दा आउँछ, किनभने देशको प्लेन फर्म नै दा हो, अनि तपाईँले दा सौदेश प्रयोग गर्ने है।
हरेक कुरामा प्लेन फर्ममा आउँछ भनेर बुझौँ। अब हेरौँ योनबान। तानाका सान वा इसिया दासो देश। I hear Mister Tanaka is a doctor. Tanaka सान चाहिँ डाक्टर हुनुहुन्छ रे है। मैले सुनेको तानाका सान चाहिँ डाक्टर हुनुहुन्छ रे भन्ने कुरा हामीले बुझ्न सकिन्छ। अर्को हेरौँ गोबान। आसिता वा आमेगा फुरु सोदेश है, भोलि पानी पर्छ रे। फुरु भनेको चाहिँ फुरिमासको प्लेन फर्म हो है, फुरु सोदेश, यसरी हामीले प्रयोग गर्न सकिन्छ। अर्को हेरौँ रुकुबान। यामादा सान वा रैगेचु केक्कोन सुरु सोदेश। यामादा सानले चाहिँ अर्को महिना बिहे गर्ने रहेछन् हैन, बिहे गर्ने रहेछ, उहाँले बिहे गर्छ रे भन्ने कुराहरू हामीले बुझ्न सकिन्छ है। यामादा सान वा राइगेत्सु भनेको अर्को महिना, केक्कोन सुरु भनेको केक्कोन सिमासको चाहिँ प्लेन फर्म हुन्छ केक्कोन सुरु, अनि तपाईँले के जोड्ने, सोदेश जोड्ने। केक्कोन सुरु सोदेश भनेको चाहिँ बिहे गर्नुहुन्छ अरे है, उहाँले गर्नुहुन्छ अरे। मैले सुनेको यामादा सानले चाहिँ अर्को महिनामा बिहे गर्नुहुन्छ अरे भनेर हामीले अरूलाई चाहिँ भन्न पनि सकिन्छ है। अरूलाई हामीले निम्तोहरू गर्न सकिन्छ र सुनाउनु पनि हामीले सकिन्छ। यसरी हामीले विभिन्न वाक्यहरू बनाएर हेर्न सकिन्छ। अब हामी अर्को पढौँ नाउन प्लस नियोरुतो डट प्लेन फर्म प्लस सौदेश है। यसको मिनिङ रहेको छ नाउन प्लस नियोरुतोको अर्थ चाहिँ यहाँ रहेको छ। यसको अर्थ इङ्ग्लिसमा अकर्डिङ टु अथवा I hear that भन्ने अर्थ हो। नियोरुतो भनेकै को अनुसार, कसैको अनुसार भन्ने रहेछ भन्ने रे भन्ने कुराहरू हामीले बुझ्न सकिन्छ है। अब नियोरुतो भनेकै नाउन, यसको अगाडि जहिले पनि नाउन आउनुपर्ने हुन्छ है। नाउन प्लस नियोरुतो भनेकै तपाईँले कसैको अनुसार यस्तो यस्तो हो रहेछ, यस्तो यस्तो हुन्छ अरे भन्ने कुरा हामीले बुझ्न सकिन्छ। डटको अनुसार भन्ने रहेछ, डट रे भन्ने कुराहरू हामीले बुझ्न सकिन्छ। अब यसको इक्जाम्पल हेरौँ। तेङ्की योहो उनीहरू तो आसिता वा आमेगा फुरु सोदेश। मौसम पूर्वानु अनुसार भोलि पानी पर्छ अरे है। तेङ्की योहो भनेको मौसम पूर्वानु अनुसार है, नियोरुतो भनेको अनुसार हो नि त हैन। यहाँ लेखेको छ मैले यसको अर्थ नै, किनभने नियोरुतोको अगाडि नाउन, यो नाउनहरू आउनुपर्ने हुन्छ यसरी। अनि आस्ता भनेको भोलि भइहाल्यो। आमेगा फुरु, फुरिमासको प्लेन फर्म के हुन्छ, फुरु हुन्छ है। आमेगा फुरु सोदेश भनेको भोलि पानी पर्छ अरे है। मौसम विभागले भने अनुसार, उहाँको अनुसार चाहिँ भोलि पानी पर्छ अरे भनेर हामीले यसरी अरूलाई पनि भन्न सकिन्छ है। र अर्को पनि हेरौँ। न्युज सुनिहरू तो निहोन नो जिङ्को वा हेत्तेरु सोदेश है। According to the news Japan's population is decreasing भनेको समाचार अनुसार जापानको जनसङ्ख्या घट्दैछ अरे। अहिले पनि हामीले सुन्दै आएको छौँ, प्रायः जापानमा चाहिँ अहिले जनसङ्ख्याहरू पनि कम हुँदैछ अरे है, कम हुँदैछ पनि त्यसका। त्यसले गर्दाखेरि हेत्तेरु भनेको हेत्तेइमासको चाहिँ प्लेन फर्म हो ल, प्लस तपाईँले के जोड्ने, सोदेश जोड्ने हो। यसरी हामीले वाक्यहरू बनाउन सकिन्छ। अर्को हेरौँ निवान। सेन्सेनी योरुतो कोनो खान्जी वा राइसु नो तेस्तो नि देरु सोदेश है। सरको अनुसार यो खान्जी अर्को हप्ताको परीक्षामा आउने रहेछ अथवा अर्को हप्ताको परीक्षामा आउँछ अरे है। यो खान्जी चाहिँ यी देशका है। अब सेन्सेनी भनेको नाउन भयो, अनि नि योरुतो भनेको चाहिँ अब यो एउटा चाहिँ ग्रामर भयो, एउटा चाहिँ एडभर्ब भयो है। सेन्सेनी योरुतो भनेको सरको अनुसार चाहिँ है। यो कोनो खान्जी वा यो खान्जी चाहिँ राइसु नो भनेको अर्को हप्ताको, त्यस्तो नि भनेको त्यसमा चाहिँ आउँछ अरे, धेरै सोदेश भनेको आउँछ अरे है, निस्कन्छ अरे है भनेर चाहिँ हामीले अरूलाई भन्न सकिन्छ, अरूलाई चाहिँ हामीले सुनाउन सकिन्छ। अर्को हेरौँ सानबान। तोमोदाची नि योरुतो आनो रेस्टुरान वा तोत्तेमो ओइसी सोदेश है। साथीको अनुसार त्यो रेस्टुरेन्टको खाना धेरै स्वादिष्ट छ अरे है। मलाई साथीले भनेको त्यो रेस्टुरेन्ट चाहिँ एकदमै मिठो छ अरे क्या। यसका according to my friend that restaurant is very delicious. त्यसैले नि योरुतो भनेको चाहिँ कुनैको अनुसार भन्ने अर्थ बुझिन्छ र यसको अगाडि के आउँछ, नाउनहरू आउने गरिन्छ। नाउन प्लस तपाईँले नि योरुतोहरू थप्ने हो है। अर्को योनबान पनि हेरौँ।
इस्यानीहरू त कोनो कुसुरी हो नोमेबा सुगु गेङ्किनी नारु सोदेश है। डाक्टरको अनुसार यो औषधि खाएपछि छिट्टै निको हुने रहेछ अथवा छिट्टै निको हुन्छ रे। यसरी है। भनेको मतलब के भनेदेखि इस्यानीहरू त भनेको डाक्टरको सल्लाह अनुसार है, उहाँको अनुसार भनेको कोनो कुसुरी हो नमेबा भनेको यो औषधि पियो भने, खायो भने, खाएमा, सुगु भनेको तुरुन्तै छिट्टै भनेको, गेङ्किनी भनेको सन्चो निको अथवा चाहिँ स्वस्थ भनेको, गेङ्किनी नारु सोदेश भनेको चाहिँ सन्चो हुन्छ अरे, निको हुन्छ अरे। उहाँले भनेको होइन, यो औषधि खायो भने सन्चो हुन्छ अरे, निको हुन्छ अरे भन्ने कुरा चाहिँ हामीले अरूलाई सुनाउन सकिन्छ है। त्यसैले गर्दाखेरि नारु भनेको नारीमासको के हो त? प्लेन फर्म भयो है। त्यसैले प्लेन फर्म प्लस तपाईँले सोदेश जोड्ने हो है। यसै गरी अर्को पनि हेरौँ। तेङ्की योहो नियोरु तो आसिता वा सामको नारु सोदेश। मौसम पूर्वानुमानका अनुसार भोलि चिसो हुन्छ अरे, भोलि जाडो हुन्छ अरे। सामोकु भनेको जाडो चिसो होइन, सामोकु नारु भनेको जाडो हुनु होइन, जाडो हुन्छ अरे भन्ने अर्थ बुझिन्छ है। यसरी हामीले बुझाउँ। र अर्को पनि हेरौँ। रामसान वा कोदोमोनोतोकी निहोन नि सुन्देता सोदेश। रामसान चाहिँ बच्चाको बेलामा जापानमा बसेको थियो रे। मैले सुनेको रामसान चाहिँ बच्चाको बेलामा जापानमा बसेको थियो रे। यसरी हामीले भन्न सकिन्छ है। सुन्दे इता भनेको सुन्दे मास्ताको प्लेन फर्म इता हुन्छ है, ता फर्म हुन्छ। ओके, यसरी हामीले बनाउन सकिन्छ। अर्को पनि हेरौँ। जोमसोम वा तोतेमो किरेदा सोदेश भनेको जोमसोम चाहिँ एकदमै सफा छ रे, सुन्दर छ रे। यसरी हामीले बनाउन सकिन्छ। अब हामी अर्को ग्रामर पढौँ, यो देश। यो देश भनेको it seems that भन्ने अर्थ बुझिन्छ। यसलाई नेपालीमा जस्तो छ, जस्तो देखिन्छ भन्ने अर्थ हो। यो देशको अगाडि भर्ब र एक्जेक्टिभ प्लेन फर्म आउनुपर्छ अनि ना एक्जेक्टिभ पनि प्लेन फर्म हो, तर तपाईँले प्लस ना थप्ने र नाउनमा तपाईँले नो थपेर यो देश जोड्ने। यो देशका ना एक्जेक्टिभमा ना थप्ने र नाउनमा नो थप्ने, यति गरेर तपाईँले जान्नुपर्ने हुन्छ। र यो देशको अर्थ के हो भनेदेखि it seems that हो र जस्तो देखिन्छ, एको जस्तो देखिन्छ, कुनै काम गरेको जस्तो छ हैन, जस्तै छ भन्ने अर्थहरू बुझिन्छ। अगाडि पढेको सोदेश र यो देशको अर्थ उस्तै हो, तर अलिकति फरक चाहिँ छ है। जस्तै यहाँ हेरौँ, यो चाहिँ कसैको अवस्था, वातावरण वा देखिएको आधारमा अनुमान गर्दा अथवा आफ्नो अनुमान भन्नुपर्दा चाहिँ प्रयोग हुन्छ। यहाँ छ हानदान सुइरो भनेको निर्णय र अनुमान गर्नु क्या, तपाईँले निर्णय गरेर अनुमान गर्नु। र यो चाहिँ स्पष्ट थाहा नहुनु, फेरि स्पष्ट चाहिँ थाहा हुँदैन है फेरि यसका। यो भनेकै आफूले अनुमानहरू गरेर भन्ने अर्थ हो। जस्तै यसको इक्जाम्पल हेरौँ। सोतो वा आमेगा फुत्तेरु यो देश, बाहिर पानी परेको जस्तो छ अथवा बाहिर पानी परेको जस्तो देखिन्छ। आफू बाहिर गएर हेरेको छैन तर भित्र चाहिँ अलिक चिसो भइरहेछ, अलिक धुम्म भइरहेछ भने पानी पक्कै पानी परेको जस्तो देखिन्छ भन्ने अर्थमा तपाईँले गेस गर्न सकिन्छ है। यो भनेको तपाईँले अनुमान, आफ्नो अनुमानहरू भन्नुपर्दा चाहिँ यो देशले प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू बुझिन्छ। अर्को पनि हेरौँ, खारे वा बेउकिनो यो देश, उनी बिरामी भएको जस्तो छ है, उनी बिरामी भएको जस्तो देखिन्छ। यसका भनेको मतलब के भनेदेखि खारे वा बेउकी भनेको नाउन हो, नाउन प्लस तपाईँले नो जोड्ने, बेउकिनो यो देश गर्ने है। उहाँ चाहिँ बिरामी भएको जस्तो देखिन्छ भनेको मतलब के भनेदेखि उहाँको फेस हेर्दाखेरि अलिकति निराशपन, अलिकति न्याउरोपन होइन, अलिकति कमजोरपन देख्यो भने पक्कै उहाँ चाहिँ बिरामी हो कि जस्तो देखिन्छ भन्ने बेलामा चाहिँ तपाईँले यो भाषाहरू प्रयोग गर्न सकिन्छ है। यो भनेको आफ्नो अनुमान भन्ने हो, आफ्नो विचार भन्ने हो नि त होइन। हो यस्तो बेलामा चाहिँ हामीले यो देशहरू प्रयोग गर्न सकिन्छ। र यो देशको अगाडि के आउँछ, भव हो भने प्लेन फर्महरू आउँछ र नाउन आएमा नो जोड्ने र ना एडजेक्टिभ आएमा तपाईँले ना थप्ने। जस्तै यहाँ के छ भने फुत्तेरो भनेको चाहिँ फुत्ते मासको के हो त, प्लेन फर्म भयो नि त होइन। त्यसैले गर्दाखेरि तपाईँले यो प्लेन फर्महरू थाहा हुनु जरुरी छ है। अर्को पनि हेरौँ, कोनोर्योरी वा खाराई यो देश, यो खाना पिरो भएको जस्तो छ अथवा पिरो जस्तो देखिन्छ। तपाईँले यसो हेर्दाखेरि के तपाईँले खाएको छैन तर हेर्दाखेरि तपाईँले पिरो जस्तो छ भन्ने बेलामा तपाईँले यो भाषाहरू प्रयोग गर्न सकिन्छ। जस्तै अर्को पनि हेरौँ, आनो हितो वा सेन्सेनो यो देश, उनी शिक्षक हुनुहुन्छ जस्तो छ है, उहाँ चाहिँ शिक्षक हो कि जस्तो देखिन्छ है। अर्को हेरौँ, कोनो मन्दाई वा खान्तान्ना यो देश, यो प्रश्न सजिलो जस्तो छ है, यो प्रश्न चाहिँ सजिलो जस्तो देखिन्छ यसो हेर्दाखेरि क्या, यसो पढ्दाखेरि सजिलो हो कि जस्तो है। आनो मन्दाई वा भनेको त्यो क्वेसन चाहिँ खान्तान्ना भनेको ना एक्जिटिभ हो, ना एक्जिटिभ तपाईँले ना थप्ने है, ना थपेर यो देश जोड्ने हो है। यसरी हामीले बनाउन सकिन्छ। अब थोरै यसको खाइबा हेरौँ। यसले भन्छ हितोगा ओजेई आचुमात्ते मास्ने, मान्छे त्यहाँ धेरै जम्मा भएको छ है भन्यो हैन, भिड भएको छ है भन्यो। अनि बिले भन्छ जिकोनो यो देशने पातोकातो क्युक्युस्याका खितिमास्यो भनेको चाहिँ दुर्घटना भएको जस्तो देखिन्छ। पाटोका भनेको चाहिँ त्यो कार है, पुलिसको भ्यान हो, त्यो पुलिसको भ्यान र क्युक्युस्या भनेको एम्बुलेन्स चाहिँ त्यहाँ आइरहेको छ है भन्छ उसले हैन। त्यसले गर्दाखेरि आफूले देखेका कुराहरूलाई चाहिँ अनुमान गर्नुपर्दा यो देशको प्रयोग गर्न सकिन्छ। अर्को हेरौँ, सेक्की मो देरुसी आतामा मो इताई भनेको चाहिँ खोक्यो पनि लाग्छ अनि टाको पनि दुख्छ भनेको छ उसले। अनि दोमो खाजे हो हित योदा भनेको पक्कै रुगा लागेको जस्तो देखिन्छ है। दोमो भनेको पक्कै हो भन्ने अर्थ लाग्छ, पक्कै रुगा लागेको जस्तो देखिन्छ है भन्ने अर्थ हामीले बुझ्न सकिन्छ। र अर्को हेरौँ, यसले भन्छ दोआ हो नोकको सुरु ओतोगा सिमास्ने भनेको ढोका नक नक गरेको आवाज सुनिन्छ है भन्यो। अनि बीले भन्छ तोनारिनो हेयानी दारेखा इ खित यो देश भनेको छ, छेउको रुममा कोही आएको जस्तो देखिन्छ। खिमासिताको के हो, प्लेन फर्म खिता हुन्छ। अनि यो देश भनेको चाहिँ देखिन्छ, आएको जस्तो छ, कोही क्या दारेखा भने कोही पनि व्यक्ति त्यहाँ आएको जस्तो देखिन्छ भन्ने अर्थ बुझिन्छ। अब यसको नोट हेरौँ, the difference between सोदेश lesson 43 describing on apparent state and यो देश है। लेसन 43 को सोदेश र यो देशको अलिकति फरक पनि हेरौँ। वानको हेरौँ, रामसान वा इसुगासी सोदेश, रामसान चाहिँ बिजी जस्तो छ अथवा Mister Ram seems to be busy. Okay, अर्को हेरौँ निवानमा रामसान वा इसुगासी यो देश, it seems that Mister Ram is busy, रामसान चाहिँ बिजी जस्तो देखिन्छ भन्ने मतलब के भनेदेखि अब इसुगासी सोदेश भनेको चाहिँ अलिक टाढाको कुरा हुन्छ, अलिकति फोनबाट कुरा गर्दाखेरि होइन अलिक बिजी, फोन गर्दाखेरि पनि नउठाउने, एसएमएस गर्दा पनि रिप्लाई नआउने भन्ने कुरामा बुझिन्छ भनेदेखि दुईमा चाहिँ अलिकति के छ, रामसान चाहिँ नजिकै छ, तर नजिक भए तापनि हामीले बोलाउँदाखेरि उसले सुनेन होइन, हामीले बोलाउँदाखेरि उसले इसारा गरेन भने ऊ चाहिँ अलिकति बिजी जस्तो देखिन्छ भन्ने अर्थमा चाहिँ हामीले यो देशको प्रयोग गर्न सकिन्छ भन्ने कुरा हो है। यसरी बुझौँ। सानबान पनि हेरौँ, तोनारिनो हेयानी दारेखा इरु यो देश भनेको छ। यसको अर्थ हो छेउको रुममा कोही छ जस्तो देखिन्छ। किनभनेदेखि अब छेउको रुमबाट केही आवाज आयो भने होइन, केही स्वर आयो भने होइन, केही काम गरेको आवाजहरू आयो भने पक्कै कोही छ कि जस्तो देखिन्छ। यस्तो अर्थमा हामीले यो देशको प्रयोग गर्न सकिन्छ। र तपाईँले पनि यो देशबाट विभिन्न वाक्यहरू बनाउनुहोस् र यो देश र स्वदेशको फरक भनेको अलिकति फरक भनेकै यो देश भनेको आफूले अनुमान गरेर भन्ने हो होइन, स्वदेश भनेको चाहिँ जुन केही कुरा हुन लागेको जस्तो छ भन्ने बल्ल चाहिँ हामीले प्रयोग गर्न सकिन्छ है। अब हामी नाउन प्लस गा सिमासको अर्थ पढौँ। यसको अर्थ हो सेन्स अथवा पर्सेप्सन भन्ने हो इङ्ग्लिसमा चाहिँ। र यसको अर्थ र यसको प्रयोग पनि पढौँ। गा सिमास भनेको महसुस हुन्छ, सुनिन्छ, गन्ध आउँछ, स्वाद लाग्छ भन्ने अर्थ दिन्छ। नाउन प्लस गा सिमास भनेको चाहिँ आफूले केही कुराहरू महसुस थाहा हुनु के, आफूले थाहा हुनु, थाहा पाउनु, सुनिन्छ, गन्ध आउँछ, स्वाद आउँछ, बास्ना आउँछ भन्ने अर्थमा चाहिँ हामीले बुझिन्छ। यो अभिव्यक्ति प्राय ध्वनि, गन्ध, स्वाद, महसुस जस्ता प्रत्यक्ष इन्द्रियसँग सम्बन्धित कुरामा प्रयोग हुन्छ। जस्तै कोए भनेको आवाज, ओतो भनेको चाहिँ साउन्ड यो पनि आवाज भयो, नियोई भनेको बास्ना, आज भनेको स्वाद, यसमा के आउँछ? प्लस तपाईँले गा सिमास जोड्ने हो। गा सिमासको अगाडि ओतो, कोए, नियोई, आज आयो भने तपाईँले के गर्ने? यसको अर्थ नै केही थाहा हुनु, केही महसुस हुनु, केही आउनु भन्ने कुराहरू, केही सुनिनु भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त्यसका जस्तै यहाँ हेरौँ तलपट्टि, जस्तै इचिबान हेरौँ, कोएगा सिमास भनेको चाहिँ I hear a voice भनेको छ, कसैको आवाज सुनिन्छ है, कसैको आवाज अथवा बोलाइहरू सुनिनु है। कोएगा सिमास, कोए भनेको नाउन भयो, गा सिमास तपाईँले थप्ने हो है। र सिमासको अर्थ केही आउँछ, सुनिन्छ होइन, स्वाद थाहा हुन्छ भन्ने अर्थमै यसको अर्थ बुझिन्छ है। अर्को निबन हेरौँ, कोतो गा सिमास भनेको चाहिँ ध्वनि सुनिन्छ है, गाडीको ध्वनिहरू होइन, केही सामग्रीको ध्वनिहरू चाहिँ तपाईँले बुझ्नुपर्छ। केही आवाज आएको छ, जस्तै ढोका ठोकिएको आवाज होइन, ड्रमहरू ठोकिएको आवाजलाई चाहिँ ओतो भन्न सकिन्छ हामीले है। अर्को सानोमा हेरौँ, नियोइगा सिमास भनेको चाहिँ the it smells होइन, there is smell भनेको छ, गन्ध आउँछ, बास्ना आउँछ, केही सुगन्ध वा दुर्गन्ध महसुस हुनुमा चाहिँ तपाईँले निवैहरू प्रयोग गर्ने। निवै भनेको बास्ना, राम्रो बास्ना पनि हुन्छ, त्यो नराम्रो बास्ना हुन्छ, दुवै प्रयोग गर्न सकिन्छ तपाईँले है। आजीका सिमास भनेको स्वाद लाग्छ, स्वाद थाहा पाउँछ होइन, स्वाद आउनु के है, केही स्वाद, गन्धको स्वाद आउनु है, केही स्वाद आउनु, केही खानाको खास स्वाद दिनु अथवा स्वाद आउनु भन्ने बेलामा चाहिँ यो आजीका सिमासको प्रयोग गर्न सकिन्छ। अब जस्तै यसको इक्जाम्पल हेरौँ, हेन्ना ओतोगा सिमास नै भनेको अनौठो आवाज सुनिन्छ है। हेन्ना भनेको अनौठो, अलिक अचम्म लाग्दो, ओतो भनेको आवाज, गा सिमास नै कस्तो अचम्मको आवाज सुनिन्छ है होइन, कतै केही भयो कि भन्ने कुराहरू हामीले बुझ्न सकिन्छ है। कोएगा सिमास भनेको चाहिँ आवाज सुनिन्छ, आवाज आउँछ भन्ने अर्थ बुझिन्छ। जस्तै सोतोकारा कोदोमोताचिगा तानोसिसोनी वारतेरो कोएगा सिमास भनेको छ, बाहिर बच्चाहरू रमाइलो गर्दै हाँसिरहेको आवाज सुनिन्छ है। अब वारतेरो भनेको चाहिँ हाँसिरहेको हो, अनि कोएगा सिमास भनेको आवाज सुनिन्छ भन्न हामीले प्रयोग गर्न सकिन्छ है। ओतोगा सिमास भनेको यो पनि आवाज ध्वनि भनेको। दाइदोकुरोकारा नानिखा का ओचिता यौना ओतोगा सिमास्ता भनेको छ, भान्सा कोठाबाट केही खसेको जस्तो आवाज आयो। दाइदोकुरोकारा भनेको चाहिँ भान्साबाट, नानिखा गा भनेको केही चिज होइन, केही सामान, ओचिता भनेको चाहिँ अब ओचिमास्ताको फ्लेम भयो, यो भनेको जस्तो भनेको जस्तो है, ओतोगा सिमास्ता भनेको चाहिँ आवाज सुनियो, आवाज आयो भन्न सकिन्छ। अर्को हेरौँ, नियोइगा सिमास। कोनै हेयानी हानानो यी नियोइगा सिमास, यो कोठामा फुलको राम्रो सुगन्ध आउँछ है। There is a nice smell of flowers in this room है। नियोइ भनेको राम्रोको सुगन्ध, गन्ध भनेको बास्ना भनेको है, नियोइगा सिमास भनेको बास्ना आउँछ भन्ने अर्थ बुझिन्छ। अर्को हेरौँ, आजीगा सिमास भनेको टेस्ट आउँछ भनेको, स्वाद लाग्छ भन्ने कुरा हो। कोनो केकी वा इचिगो नो आजीगा सिमास भनेको छ, यो केकमा चाहिँ स्ट्रबेरीको स्वाद लाग्छ, स्ट्रबेरीको स्वाद आउँछ, यसरी हामीले बोल्न सकिन्छ है। कोनो केकी वा इचिगो नो आजीगा सिमास, यो केक चाहिँ इचिगो भनेको स्ट्रबेरीको स्वाद आउँछ है, स्ट्रबेरीको स्वाद चाहिँ लाग्छ भन्ने अर्थ बुझिन्छ। यसरी हामीले कोए, ओतो, नियोई, आजीगा सिमासबाट हामीले विभिन्न वाक्यहरू बनाउन सकिन्छ। अब थोरै यसको खाइवा हेरौँ। यसले भन्छ नानीखा ओतोगा सुरु ने, केही आवाज सुनिन्छ है भन्यो। बीले भन्छ हुन्तो दा दाइदोकुरोकारा नानीखा ओचिता ओतोगा सिमास, साँचो हो, भान्साबाट केही खसेको जस्तो आवाज सुनियो। अनि फेरि यसले भन्छ आतो यी नियोइगा सिमास ने, त्यसै गरी राम्रो गन्ध आउँछ होइन र भनेको छ। बीले भन्छ कोनो केकी वा इचिगो नो आजीगा सिमास, हो यो केकमा स्ट्रबेरीको स्वाद लाग्छ, स्ट्रबेरीको स्वाद आउँछ। यसरी हामीले विभिन्न वाक्यहरू बनाउन सकिन्छ। आज हामीले सो देश, यो देश र गासिमासहरू पढियो र यो लेसनमा पढ्नुपर्ने कुराहरू यति नै हो। र फेरि म अर्को नेक्स्ट 48 लेसनको भिडियो पनि लिएर आउनेछु। र तपाईँले यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला भन्दै आजको लागि म बिदा हुन चाहन्छु। मिनासान सायोनारा, माता आइमास्यो।